नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच पटक पटक वार्ता भइरहेको छ। 2.5 महिना भन्दा बढी लामो तराई बन्दका कारण देशभरको जनजीवन प्रभावित बनेको छ भने तराईको जनजीवन त झनै उकुस मुकुस बनेको छ। सरकारसँग वार्ता सुरु गरेको एक महिना भइसक्यो, तर पनि वार्ताका श्रृङ्खलाहरू टुङ्गिन सकेको छैन। यस अवस्थाका बीच यो वार्ताको श्रृङ्खला कहिले टुङ्गिएला, नागरिकहरूले पाइरहेको यो शास्ति कहिले अन्त्य होला, यस विषयमा आजको छ प्रश्नमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट वार्ता टोलीका एकजना सदस्य लक्ष्मणलाल कर्ण हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मुस्कुराहट बढ्दै गएको छ, वार्ता कहीँ मिल्यो कि क्या हो?
मैले एउटा कुरा के भनेको छु भने रोएर कुनै समाधान हुँदैन, जबसम्म बाँच्ने हो मुस्कुराएर नै बाँच्नुपर्छ। वार्ताको कुरा गरिराख्नु भएछ भने टेबुलमा छौँ, टेबुलमा बसेसम्म आशा गरे हौँ, जुन दिन टेबुल छाड्छौँ त्यो दिन पनि मुस्कुराएर नै छोडेर जान्छौँ।
तपाईँहरू यो वार्ता चाहिँ मुस्कुराएर टुङ्ग्याउने मुडमा हुनुहुन्छ कि अझै बढी यो प्रतिस्पर्धा होस्, राज्यसँग टसल होस् भन्ने मुडमा हुनुहुन्छ?
बिल्कुल हामी बडो क्लियर के छौँ भने मधेसमाथि 250 वर्षको शोषण, उत्पीडन, बहिष्करण को अन्तको लागि आज तेस्रो चोटि मधेस आन्दोलन भइरहेको छ। दुईचोटि मधेस आन्दोलन भइसकेको छ। राज्यले हामीसँग सम्झौता गर्यो, 51 जनाको शहादतपछि सम्झौता गर्यो, त्यसलाई पनि लत्याइदियो, त्यसलाई पनि मानेन। यस्तो अवस्थामा थर्ड पटक हामीले गरिराखेका छौँ यो आन्दोलन र हाम्रो आन्दोलनको एउटै सम्पूर्ण आन्दोलनकारी र सम्पूर्ण जनताको एउटै माग छ कि अब चौथो फेरि आन्दोलन गर्न नपरोस्। यो आन्दोलनमा राज्यसँग हामीले पाएको जुन हाम्रो तकलिफ हो, हाम्रो अधिकारको प्रश्न हो, त्यो समाप्ति होस्। त्यसकारणले राज्यसँग हामीले यही भनेका छौँ कि
होइन, तपाईँसँग वार्ता पटक पटक भएको छ। यस अगाडिको कोइराला सरकारको पनि वार्ता भयो, अहिले केपी शर्मा ओली सरकारको पनि वार्ता भइरहेछ। तात्विक फरक केही आयो दुईटा सरकारको बीचमा?
कोइराला सरकारको सँग वार्ताको बीचमा पनि एमाले थिए, माओवादी थिए र काङ्ग्रेस थियो। अहिलेको वार्ता टोलीमा पनि एउटा मात्रै बढिदिया छ, बढी भएको छ, त्यो विजय गच्छेदारको तर्फबाट पनि आइराखेको देखिन्छ। हिजो आन्दोलनकारी हुनुहुन्थ्यो, अहिले वार्ताकार भएर आउनु भएको छ। यति मात्रै फरक हो। राज्य जुन ठाउँमा हिजो थियो त्यही ठाउँमा आज छ। किनभने त्यो बेला वार्तामा पनि हामी भन्यौँ पटक पटक हामी बस्दैनौँ। राज्यले आफ्नो एजेन्डा, राज्यले आफ्नो कन्सेप्ट, राज्यले आफ्नो विचार हाम्रो माग सम्बन्धमा के छ त्यो तय गरेर आउनुहोस् अनि बसेर कुरा गरौँ भनेका थियौँ। तेस्रो पटक हामी लिएर आउँछु भन्दाखेरि सरकार गयो, वार्ता टोली पनि सिद्धियो। अहिलेको अवस्थामा पनि हामीले अनौपचारिक बैठकमा पनि त्यही भन्यौँ, हिजो औपचारिक बैठकमा पनि त्यही भन्यौँ। दुईटा कुरा अब एजेन्डा नलाउनुहोस्, यो आन्दोलन बन्द गर्नुहोस् भन्ने कुराको एजेन्डा नराख्नुहोस्। अब आन्दोलन तपाईँले समाप्त गर्नुहोस्, आजैदेखि बसौँ, आजैदेखि लाउनुहोस् हाम्रो विषयमा, भोलिसम्म गरौँ, पर्सिसम्म गरौँ, किन यसलाई स्थगित गर्ने? तपाईँलाई थाहा छ, मैले भने आन्दोलन स्थगित भइसकेपछि फेरि हुने आन्दोलन झन विकराल हुन्छ। त्यो आन्दोलनमा जाने, 10 दिन बन्द गर्ने र फेरि आन्दोलनमा जाने, यसको सार्थक निष्कर्षमा पुगौँ। तपाईँसँग एजेन्डा के रहेछ लाउनुहोस्, के गर्नुहुन्छ सीमान्तरण
यो एक महिनासम्म चाहिँ गर्नुभयो के त? तपाईँहरू चिया खानुभयो, वार्तालाप गर्नुभयो, भलाकुसारी गर्नुभयो, अनि टुङ्ग्यो?
होइन। तपाईँले एक महिनामा 2 दिन अस्ति बसेका थियौँ, त्यसपछि सरकार निर्माणमै लागे सरकारी पार्टीहरू, राज्य पक्ष, हामी पनि भोट हाल्यौँ।
तपाईँहरू पनि भोट हाल्न आउनुभयो।
हामीले ओलीलाई हराउन, जुन ओलीले पटक पटक हामीलाई गाली गरे, पटक पटक मधेसका जनतालाई माखोदेखि के के भने, बिहारी र युपी वासी भनिदिए, त्यो नजितोस् भनेर हामीले आएका हौँ, सकेनौँ, त्यति मात्रै कुरा हो।
ए त्यसो भएर तपाईँलाई चित्त दुखेको थियो?
बिल्कुल चित्त दुख्छ। हामीलाई इण्डियन भन्ने, हामीलाई विहारी भन्ने, हामीलाई युपीवासी भन्ने, हामी नेपाली होइनौँ, हामी नेपालमा बस्या होइन। नेपालको सृष्टि नहुँदाको अवस्थादेखि मधेस छ। मधेसको इतिहास हेर्नुहुन्छ भने 2500 वर्ष पुरानोको इतिहास छ, त्यसलाई इण्डियन भन्दिने, जे मनमा लागे त्यही बोल्ने।
होइन, उहाँले त समथर भाग देखिने साथ त्यस्तो भयो कि भनेर भन्नुभएको होला नि, त्यो अर्थमा बुझ्ने होला नि।
यो
खालि तपाईँहरू पनि बटारेर बुझ्ने, उहाँहरू पनि बटारेर भन्ने कुरा हो।
बटारिया हो। समतल भूभाग यो देशको भूभाग होइन। समतल भूभाग केवल बिहार र युपी हो कि यो देशमा पनि समतल भूभाग छ? त्यसकारणले बिहार र युपी भनिदिने दृष्टिकोण के होला? बटारिया हो, इन्टेन्सनली बन्या हो। त्यसकारणले हामीले यस्ता कुरा नगर भन्या हो, यस्ता अभिव्यक्ति हामीप्रति नदिनुस् भन्या हो। त्यो
तपाईँले त सक्नु भएन क्या होइन? तपाईँको तागतले बलले भ्याएन बुताले।
सकेन, भ्याएन भ्याएन भ्याएन, निश्चित हो।
अब अहिले पनि त्यही सरकारसँग वार्ता गरिरहनु भएको छ जोसँग तपाईँहरू सबभन्दा क्रुद्ध क्षुब्ध हुनुहुन्छ होइन? त्यो सरकारसँग वार्ता गरिरहँदा त्यो सरकारले चाहिँ तपाईँको माग पुरै सम्बोधन गर्देला भन्ने लाग्छ?
दुईटा कुरा रहेछ। सरकार जुनसुकै होस्, आजसम्म संसारमा जति आन्दोलन भएछ, दुई देशको बीचको झगडा भएको छ या महायुद्ध भएछ भने टेबलमा समाप्ति भएको छ। यसलाई हामीले बुझ्या हौँ। हामीले कुन सरकार होइन, अहिले राज्यको हो, यो राज्य सञ्चालक हो, यसले हाम्रो कुरो बुझ्नुपर्छ भनेर हामी वार्तामा बसेका हौँ। यसले बुझ्दैन भने वार्ता तोडेर जाने के हामीलाई रोक्छ कहीँ?
यो श्रृङ्खलाहरू अन्त्यहीन नहोस् कि छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने नागरिकको कामना छ।
त्यसकारणले
मधेसी नागरिकको पहाडीमा जहाँ बसे पनि सम्पूर्ण नागरिकहरू यति बेला के भनिरहेछन् भने जुन शास्ति पीडा बेहोरिरहेछन्, यो जुन परिस्थिति सिर्जना भएको छ, तपाईँहरू दिन रात बस्नुहोस्, तपाईँहरूको माग के के हो त्यो टुङ्ग्याउनुहोस्, तर छिटो गरिदिनुहोस् न बाबा भनेर हात जोड्नु पर्ने अवस्था आयो।
बिल्कुल बिल्कुल जनताको भनाइ बिल्कुल जायज। मलाई लाग्छ हामी त यति फ्री छौँ अहिले, आन्दोलनबाट काठमाडौँ आयो भने कुनै काम नै छैन हाम्रो। आन्दोलनमा त्यहाँ गयो भने भाषण भूषण यताउति दौडधुप हुन्छ भने या काठमाडौँ आएपछि हामी बिना कामका मान्छे बसेका छौँ। त्यो वार्ता मात्रै हाम्रो उद्देश्य हो। सबै नागरिकसँग म तपाईँ मार्फत के भनिराखेको छु भने सरकारले यो कुरा बुझ्दोस्, जनताको पीडा बुझ्दोस्, जनताको पीडा, जनताको कठिनाई बुझ्ने को त, परिपूर्ति गर्ने को त त्यो राज्य हो। त्यो राज्यमाथि दबाब दिनुहोस्, राज्यलाई भन्नुहोस् यो के गरे हो। त्यो भारतलाई गाली गरेर समस्या समाधान हुँदैन। त्यो गाली दिनुपर्छ यहाँको राज्यलाई, जसले कुर्सीमा बस्या छ राज्य सञ्चालनको लागि, जसले शान्ति सुरक्षाको जिम्मा लिया छ, आपूर्तिको जिम्मा लिया छ, उसले गर्दैन भने कुर्सीमा किन बस्ने, कुर्सी छाड भन्ने हामीले सबैले भन्नुपर्छ।
तपाईँ त भारततिर 10 गजा क्षेत्रमा गएर नेपाली प्रशासनतिर ढुङ्गा हान्नुहुन्छ, तपाईँका आन्दोलनकारीहरू ढुङ्गा हानिरहेछन्, किन यस्तो गरिरहेको? नेपाली भूमिमै आन्दोलन गरे हुन्न?
यो के रहेछ भने यो दूरबीन र चस्मा फरक फरक हुन्छ। यो काठमाडौँको चस्मा हो, अझ भन्ने हो भने पत्रकारहरूको चस्मा हो। कहिले जानुभएछ वीरगञ्जमा? कहाँ बसेका छौँ हामी?
मितेरी पुलसम्म
भारतमा बसेका छौँ कि नेपालमा बसेका छौँ?
होइन, यताबाट गएपछि भारतसम्म पुगेर ढुङ्गा हान्नुहुन्छ।
हामी कहाँ गर्ने? तपाईँले गोली चलाउने अनि के गर्ने? हामी कहाँ जाने? ठाउँ दिनुहोस् त। तपाईँले गोली हान्ने भने कहाँ जाने त?
अरू बेला त भारतीय सुरक्षाकर्मीहरूले त्यहाँ फोटो खिच्न समेत दिन्नन्, तपाईँहरूलाई चाहिँ निर्बाध रूपमा आवत जावत गर्न, आन्दोलन गर्न पनि संरक्षण गरेका छन् कि क्या हो?
हामीलाई मात्रै होइन, नेपालको कुनै पनि नागरिकलाई भारतको सीमा क्रस गर्न तपाईँको 1950 को सन्धिले दिया छ र आवत जावत गरिराखेका छौँ। कहिले हामीले पासपोर्ट र भिसा लिएका छैनौँ। यो केवल मधेसले मात्रै पायो भने नभन्नुहोस् न, तपाईँ जाँदाखेरि पनि तपाईँ पनि जाँदाखेरि पासपोर्ट र भिसा देखाउन पाउनुहुन्न।
सबैले पायो, नेपालीले पायो, पर्दैन।
फोटोको कुरा जहाँसम्म गर्नुहुन्छ भने हामी फोटो खिच्न त्यहाँ गएको होइन, हामीलाई पनि फोटो खिच्न दिएको छैन।
आन्दोलन गर्न मात्रै दिएको छ।
हामीले आन्दोलन गरेका छौँ आफ्नो भूमिमा। तपाईँले हेर्नुहुन्छ इन्डियामा हामी जब तपाईँले गोली पार्नुहुन्छ भने त एकछिन गएर लुक्नु पर्यो, भाग्नु पर्यो, फेरि त आएर अब उताबाट सहयोग के, उताबाट गोली पड्काइदिया छ।
अनि उताको सहयोग पनि लिनु पर्ला।
उताबाट यदि गोली पड्काइदिया भए त तपाईँले उताको सहयोग लियो भन्नुहुन्थ्यो। छ, सुन्नुभएछ? त्यहाँ हामीलाई गोली हाने भने उताबाट गोली हानिदिए भन्ने सुन्नुभएछ?
भने मतलब कहीँ छैन त्यस्तो।
या भन्नुहोस् कि हाम्रो गोलीको सामनेमा तपाईँहरू मर्नुहोस्, 47 जनाले भोक मिटेन, अझ 4700 मर्नुहोस् भन्ने कामना नगर्नुहोस्। यो कामना मान्छे नबढोस्, नेपाली नमरोस् होइन, चाहने होइन।
होइन, हामी त कोही पनि नमरोस् भन्ने चाहन्छौँ। 47 जना पुगिसकेका छ। तपाईँको अब एजेन्डागत रूपमा मागमा हो,
तपाईँ सुरक्षाको लागि दौडेर त्यहाँ पनि नजानुहोस् भन्नुहुन्छ भने त के भन्न खोज्नु?
कहाँ जाने?
जहाँ गोली चलाइराखेको रहेछ भने कहाँ जाने त? नेपाल भूमिमा तपाईँ गोली चलाउने अनि कहाँ जाने त?
विकल्प नभएपछि जानुभएको।
के गर्ने के त?
अब तपाईँको एजेन्डामा आउन, तपाईँका एजेन्डाहरूमध्ये पहिलो एजेन्डा हो सीमाङ्कन।
हजुर
सीमाङ्कन 7 प्रदेशको तपाईँलाई स्वीकार्य छैन। कस्तो चाहियो तपाईँलाई सीमाङ्कनको विषयमा?
होइन, सात प्रदेश किन आयो, कहाँबाट आयो, कसले बनायो? जब हामीले कुनै खाका कोर्छौँ त्यो एउटा सिद्धान्तमा आधारित हुन्छ। हामीले निर्विवाद रूपमा सिद्धान्त कोर्या होइन, पहिचान र सामर्थ्यको आधारमा गर्छौँ। निर्विवाद भन्या होइन। संविधान सभा नियमावलीले विगतको संविधान सभाले निर्विवाद गरेको कुरालाई ओन गर्ने भनेन। अब अहिले भन्नुहोस् त पहिचान कहाँ रहेछ, कसको पहिचान दिया छ, कसको भाषा संस्कृति त्यहाँ एकरूपता छ, कसको इतिहासको र भूगोलको एकरूपता छ? जे पाए त्यही काट्ने अनि त्यसलाई हामीले मान्ने। त्यसकारण हामीले के भनेका छौँ भने राज्यले हामीसँग 51 जनाको शहादत पश्चात गरेको सम्झौता हो। त्यो सम्झौतामा मधेस स्वायत्त प्रदेश लगायत अन्य प्रदेशहरूको स्वायत्त प्रदेशहरूको निर्माण गर्ने भन्ने हामीसँग त गरेका छ सम्झौता। सम्झौताको डेट एक्सपायर हुन्छ।
त्यो त करिब करिब कार्यान्वयन नहुने सम्झौता हो नि त। त्यो एक मधेस स्वायत्त प्रदेश भन्ने माग जुन छ तपाईँहरूको, त्यो त 2 प्रदेश 3 प्रदेशमा पनि टुङ्ग्याउन सकिएला पनि।
हामीले दुई प्रदेश त भनिसकेका छौँ नि, हामीले दुई प्रदेश भनिसक्यौँ। हामीले योभन्दा अगाडि काङ्ग्रेस र एमाले समय टार्नको लागि आयोग बनाउनुहोस्, आयोग बनाउनुहोस् करायो, आयोग बन्यो। 9 जनामा 6 जनाले रिपोर्ट दिए, त्यसमा पनि दुईटा मधेस बने। हामीले कहाँ इन्कार गरेका छौँ?
अर्को मुद्दा आउँ, यो त अब तपाईँहरूको नेगोसिएसनमा गएर टुङ्गिएला, हामीले यो टेबलबाट टुङ्ग्याउन सक्दैनौँ। अर्को मुद्दा आउँ नागरिकताको विषयमा। नागरिकताको विषयमा अङ्गीकृत नागरिकता चाहिँ किन तपाईँहरू माग गरिरहनु भएको छ, जो त भारतमा पनि हुन सकेको छैन? के हो यो अङ्गीकृत नागरिकताको माग चाहिँ के हो, कहाँ कसरी सम्बोधन हुन सक्ला?
भारतको सम्बन्धमा तपाईँलाई बढी ज्ञान नभएर भारतमा छैन भनिदिनुहुन्छ, सुनिदिनुहुन्छ। हामीले के भने हौँ भने हाम्रो सम्बन्ध बेटी रोटी कल्चरल र भाषागत सम्बन्ध भारतसँग छ। त्यो सम्बन्धको कारणले हाम्रो बेटी, हाम्रो बहिनी, दिदी, फुफू इन्डियामा बिहा हुन्छ, त्यताको छोरी बेटी हामी यहाँ लिएर आउँछौँ। हामीले भन्छौँ अहिलेसम्म नेपालमा जति पनि संविधान बने त्यो संविधानले त्यो विदेशी नागरिक महिला जुन नेपाली पुरुषसँग बिहा गर्छ उसले वैवाहिक अङ्गीकृत पाउँछ र उसले आफ्नो देशको नागरिकता परित्याग गरेको कारवाही गर्दैमा उसले नागरिकता पाउँछ भन्ने व्यवस्था थियो भने यो संवैधानिक राइट खोज्ने अधिकार कसलाई भयो, किन भयो, कहाँबाट आयो? पटक पटक हामी सहमत भएछौँ संविधान सभामा, विगतको अवस्थामा र अहिले अवस्थामा पनि भएछौँ। त्यसलाई हटाउने मेट्ने कहाँबाट आयो? अहिले सङ्घीय कानुन बमोजिम गर्ने, यस्तो बेमानी गर्ने, जे मनमा लागे त्यही लेख्ने। त्यसकारण हामीले वैवाहिक अङ्गीकृतको लागि भनेको छौँ।
यहाँ बुझाइ के छ भने अङ्गीकृत नागरिकता भएको व्यक्ति चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राज्यको उच्च तहमा पुग्ने कि नपुग्ने भन्ने पो छ त, होइन?
दोस्रो, त्यो अलिकति गलत बुझाइ भयो। त्यसमा हामीले के भनेको छौँ भने अन्तरिम संविधानमा योभन्दा अगाडि हामी सबै मिलेर बनाएको संविधानमा कुनै पनि संवैधानिक पदमा जानलाई वंशज र जन्मसिद्धलाई छुट दिया छ। यहाँ अमेरिकाको प्रश्न उठाउँछ, तपाईँ त भारतसम्म मात्रै पुग्नुभयो, यहाँ अमेरिका उठाउँछ। ओबामा जन्मसिद्ध नागरिक हो, वंशज नागरिक होइन। अमेरिकामा पनि छैन, त्यहाँ जन्मेको मान्छेलाई मात्रै दिन्छ भन्छ। अमेरिकैको कुरा गर्नुहुन्छ भने त किन दिने यहाँको जन्मसिद्धलाई? त्यो वास्तवमा वंशज हो, तपाईँको कारणले जन्मसिद्ध पाए। त्यसलाई हामीले अहिलेसम्म स्वीकार गरेको कुरालाई स्वीकार गर्नुहोस्। र वैवाहिक अङ्गीकृत, हाम्रो कल्चर के हो भने कन्ट्र्याक्ट म्यारेज गर्दैनौँ हामी। हामी विवाह के गर्छौँ भने जुन घरमा डोली पस्छ त्यही घरबाट अर्थी उठ्छ, हामीले त्यही स्थायित्व हुन्छ भने त्यसको लागि हामीले व्यवस्था गरौँ भनेको छ।
स्थायित्व त्यही हुन्छ हैन?
अङ्गीकृत नागरिकलाई मागे हो भने 47 सालदेखि आजसम्म अङ्गीकृतको एउटा उदाहरण दिनुहोस् त, वैवाहिक अङ्गीकृत बाहेक एकजनालाई तपाईँले दिनुभएको छ? त्योभन्दा अगाडि 33 सालमा पाएका व्यक्तिहरू मरेर कहाँ गइ होला, दुई चारजना बाँकी होला, त्यसको लागि हामी लडाइँ गरिराखेका छौँ। अनावश्यक प्रचार गरे, अनावश्यक हामीलाई भारतसँग जोडे, अनावश्यक कुराहरू गरे। भारतमा सोनिया गान्धी राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ, अनि भन्छ
अझै हुन सकेका छैन त त्यो।
होइन हुन नसक्नु त मैले के, तपाईँले संविधानमा लेख्ने बित्तिकै म राष्ट्रपति भइहाल्छु भन्ने हो? त्यो होइन।
होइन, मनमोहन सिंहलाई सार्नु पर्यो होला अगाडि त्यस बेला पनि।
त्यो बेला सार्नु अलग कुरा हो, उहाँ जानु भएन, इच्छा भएन भने जाँदैन, इच्छा नभइकन त जाँदैन। संविधानले त रोक गरेका छैन। संवैधानिक व्यवस्था इन्डियामा छ यस्तो भनेर त्यसै गुणगान गर्ने, त्यसै भन्ने, त्यो मैले भने होइन। अङ्गीकृतको हाम्रो लडाइँ नै होइन, हामी वैवाहिक अङ्गीकृत लडाइँ हामी गरिराखेका छौँ।
को मात्रै लडाइँमा हुनुहुन्छ।
जुन नागरिकतै पाइँदैन भने त्यो नागरिकताको लागि कसले बेकुफ छौँ हामी लड्छौँ, जो पाएकै छैन। 47 सालदेखि आज 72 साल कति अवधि भयो, एउटा नागरिकता अङ्गीकृत बताउनुहोस् त। त्यसको लागि जुन छँदै छैन त्यसको लागि लडाइँ गरे, इन्डियनलाई राष्ट्रपति बनाउन खोजे भन्ने अनर्गल प्रचार, अनर्गल दोष, अन्यथा दोष लगाएर।
तपाईँले यसमा पनि क्लियरिफिकेसन गर्नुभयो हैन, तपाईँमाथि लागेको आरोप।
हजुर हजुर,
अर्को समानुपातिक र समावेशी निर्वाचन, समानुपातिक र समावेशी सिद्धान्त, यसमा चाहिँ के हो तपाईँहरूले खोजेको?
अन्तिम संविधानले यसलाई कबुल गरेका छ। हामी कहाँ 3 कम्युनिटी छ, मेजर कम्युनिटी भनौँ, 1-2% तलमाथि भन्ने हो भने सबैको करिब करिब बराबर अवस्था छ। मधेसी, जनजाति र खस सबैको एउटा मधेसी अलि बढी छ, 33-35 होला, त्यसपछि 30-31 छन्। यस्तो अवस्थामा कम्युनिटीको यो राज्य एक समुदायको हुनु भएन। जब यो राज्यमा तीनवटा समुदाय बसिया छ भने शासन एक समुदायले गर्नु हुँदैन। त्यसकारण सबै अङ्गमा, सबै तहमा, सबै निकायमा समावेशी समानुपातिक व्यवस्था गर्नुपर्छ। त्यो कार्यपालिका होस्, त्यो न्यायपालिका होस्, त्यो व्यवस्थापिका होस्, तल होस् या माथि होस्, वा जुनसुकै आयोग या जहाँ पनि हो, त्यसमा दिनुपर्छ। र दलित र महिलालाई विशेष त्यहाँ विशेष गरिकन दिनुपर्छ, हामीले क्षतिपूर्ति भनौँ न दिनुपर्छ। जुन आजसम्म पछाडि परेको वर्गलाई उठाउनको लागि, त्यो दलितलाई समान रूपमा लाउनको लागि केही हामीले क्षतिपूर्तिहरू बढी दिनुपर्छ, त्यो हामीले भने।
अर्को जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, यसमा भन्न खोजेको के हो?
हामीले दुईटा कुरा के भनिराखेका छौँ भने राज्य भनेको इम्पोर्टेन्ट पार्ट हुन त भूगोल पनि राज्यभित्र आउँछ, त्यसको तत्त्वभित्र भूगोल पनि आउँछ। इम्पोर्टेन्ट पार्ट जनता नै हो। बाघ भालु र जङ्गलले राज्यको कल्पना गर्न सकिँदैन। राज्यको जुन बेला उदय भयो जनताबाट नै उदय भयो। त्यसकारणले अन्तिम संविधानमा देशले, राज्यले के कबुल गरे भने मधेसको जनसङ्ख्याको आधारमा रिप्रेजेन्टेसनको गारेन्टी गर्यो। अहिले अब अन्तिम संविधानभन्दा पनि पछाडि जाने, त्यो नगर्नुहोस् भने हौँ हामी। जुन हामीले प्राप्त गरिसकेका छौँ, कुनै बेला तपाईँ गर्नुभयो मधेसमा 1 लाखमा रिप्रेजेन्टेटिभ, कहीँ 5,000मा रिप्रेजेन्टेटिभ, यो दुनियाँमा कहीँ हुन्छ?
होइन, अब यसमा त केही विषयमा संशोधनको प्रक्रिया पनि अगाडि बढाएको थियो सरकारले। यसभन्दा अगाडिको सरकारले संशोधन प्रस्तावै दर्ता गरेको थियो समानुपातिक समावेशी सिद्धान्तको विषयमा, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कम्तीमा एउटा नघट्ने गरी। यी कुराहरूले तपाईँको मागहरू कतिको सम्बोधन गर्न सक्छन् अथवा नयाँ सिराबाट कहाँबाट सहमति हुन सक्छ?
यो
नमिल्ने कुरा धेरै नगर्नुहोस् कि, अब मिल्ने कुरा गर्नुहोस् न अलिकति।
जुन सरकारले गर्यो त्यो सरकारलाई पनि थाहा छैन कि मैले के गरे हौँ, हामीसँग त कुरै गरेन। आन्दोलन हामी गर्ने, सरकारले सम्बोधन गरिदिने। के गरिदिए त? एक जिल्लामा एक कमसेकम राख्नु पर्ने, के एक जिल्लामा एक भन्नुपर्छ? जनसङ्ख्याका आधारमा भयो भने त के काठमाडौँमा एक भन्नुपर्छ, एक निश्चित हुन्छ? के जिल्ला हामीलाई बाध्यता छ? कुनै कुरान र बाइबलमा लेखिसकेका हो 75 जिल्ला, यो घट्न बढ्न सक्दैन, के भने हो यी जिल्ला? एक जिल्लामा एक राखेर अगाडि बढ्नु के भने हो? त्यसकारण हामी के भनेका छौँ भने तपाईँले जिल्ला जिल्ला भनिकन आजसम्म शोषण गर्नुभयो मधेसलाई, त्यो नगर्नुहोस्। रिप्रेजेन्टेसनमा कमसेकम मधेसको जनसङ्ख्याको आधारमा दिनुहोस्, तपाईँ मिलाउनुहोस्, दिनुहोस्, जहाँ कम जनसङ्ख्या छ त्यहाँ पनि दिनुहोस्, त्यो जिल्ला बढाउन पनि सकिन्छ, गर्न पनि सकिन्छ। किन भन्ने त जिल्ला किन भन्ने? हामी जब सङ्घीयतामा गइसकेका छौँ भने सङ्घको कुरामा, प्रान्तको कुरामा रिप्रेजेन्टेसनको कुरा गरेर के बिग्रिन्छ? जे मनमा लागे त्यही कहाँबाट फाइदा हुन्छ, कुन हातले समातेर फाइदा हुन्छ त्यो कुरा मात्रै गरिराख्ने।
सरकारले चाहिँ त्यो हात माथि पार्न खोज्यो भन्ने तपाईँको आरोप।
माथ हाथी पार्ने होइन, जुन दिमागमा खस जुन सेटअप छ, खसलाई मात्रै यो राज्य चलाओस्, केही वर्ग छन् खसमध्ये पनि, त्यो मेरो हातबाट यो राज्य नजाओस् भनेर समावेशी समानुपातिकमा सामुदायिक समावेशी समानुपातिक भनेन र जनसङ्ख्याको आधारमा मधेसमा दिन्छु प्रतिनिधित्व भनेन।
अब फाइट गर्ने मात्र होइन के, खालि जुझ्ने मात्र होइन राज्यसँग, अब सहमतिको टेबलमा आउनु भएको छ, सहमति गर्ने कोसिस गरिरहनु भएको छ।
त्यसकारण त्योसँग आन्दोलन।
कहिलेसम्म सहमति होला तपाईँहरूको यो श्रृङ्खला?
हेर्नु, दुई पक्ष जब हामी बस्छौँ त्यो दुई पक्षमा आफ्नो कुरा त राख्नु पर्यो। राज्यले यो
होइन, राख्न त धेरैचोटि राखिसक्नु भएको छ, करिब करिब कुराहरू पक्का पक्की देखिसकेका छ।
होइन, मैले तपाईँलाई भन्दैछु, मैले राख्ने त पक्का पक्की धेरैचोटि राखेँ, राज्यले राखेन। मधेसलाई कहाँसम्म सम्बोधन गर्छ, जनजातिलाई कहाँ सम्बोधन गर्छ, मुस्लिमलाई कहाँ सम्बोधन गर्छ, राज्यको के सोच हो, दलित सम्बन्धमा के भन्छ, यो सोच त उजागर गर्नु पर्यो नि। उजागर गरिसकेपछि न हामीले त्यहाँ कुरा गर्ने। राज्यले सबै आफ्नो खल्तीमा राख्ने र मेरो खल्तीमा कति पैसा छ बताइदेऊ भने त जादुगर भएर आउनुपर्छ। हामी जादुगर भएर आएको होइन, हामी यो देशमा देखिएको समस्या समाधान गर्न आएको र राज्यलाई अस्ति पनि तेस्रो हाम्रो औपचारिक बैठक भन्यो, अब टेबलमा बस्ने हो भने आफूले सोचेको, गर्न लागेको आन्दोलनलाई सम्बोधन गर्ने के छ त्यो लिएर आउनुहोस्। अनि 3-4 दिनको समय लिनुभयो उहाँहरू, 12 गते समय दिनुभएको छ। हामी प्रतीक्षामा छौँ, राज्यले लिएर आउँछ। राज्यलाई यो आन्दोलनसँग र जनतासँग मतलबै छैन भने लाउँदैन, त्यसपछि फर्केर हामी फेरि आन्दोलनमा जान्छौँ, राज्य बाध्य गर्छ।
होइन, तपाईँले त संविधान त स्वीकार गरिसक्नुभयो, नयाँ संविधानलाई जति नै दुत्कारे पनि तपाईँहरूले प्रधानमन्त्री निर्वाचनमा त त्यही संविधान अन्तर्गत आएर भोट त हाल्नु भयो नि, होइन? यो आंशिक स्वीकारोक्ति हो।
तपाईँले व्याख्या, तर्कले व्याख्या हुँदैन।
कसरी हुन्छ यो भाइ?
हामीले संविधानको सम्पूर्ण धाराहरू फेर्नुपर्छ भनेका छौँ। अहिले नि तपाईँसँग कुरा हुँदाखेरि सम्पूर्ण धारा यसको फेरिदेऊ भन्यौँ। हामीले के गणतन्त्र हटाइदियो भनेका छौँ, सङ्घीयता हटाइदियो भनेका छौँ। तपाईँले संविधान स्वीकार गर्नुभयो, यी सब अस्वीकार गर्नुभयो।
यो चारवटा कुरालाई मात्रै स्वीकार गरिदिनुहोस् भन्ने हो, चारवटा बुदामा मात्रै केही केही बुदाहरू छन् अरू।
चारवटा लगायतका बुँदा मैले भने छन्, त्यसलाई स्वीकार गरिदिनुहोस् न भने अब सम्पूर्ण कुरालाई तपाईँले यसलाई कसरी धारणा बनाउनु भयो भने हामीले जलायौँ। हामी के गर्थ्यौँ त प्रत्येक धारालाई जहाँ जहाँ चित्त बुझिया छैन त्यो च्याथी च्याथी जलाउँथ्यौँ। जल्दाको अवस्थामा सम्पूर्ण जल्या हो नि।
ए
तर हाम्रो जुन कुरा रहेछ त्यसलाई त राज्यसँग हामीले प्रष्ट रूपबाट राखिराखेका छौँ नि।
अब राष्ट्रपति निर्वाचन पनि हुँदैछ, प्रधानमन्त्री निर्वाचन सकियो, अब राष्ट्रपति निर्वाचनमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, अनि दुईटा कुरा हामी देख्यौँ। हामी राष्ट्रपति हामीलाई दिन पनि दिँदैन, बन्न पनि आएको होइन। किन हाम्रो जुन प्रतिनिधित्व हो राष्ट्रपति लायक जनताले प्रतिनिधित्व दिया छैन, त्यसकारण हामी उम्मेदवार पनि बन्दैनौँ। उम्मेदवारै नभएपछि हामीले कहाँ भोट खसाल्न जाने भन्ने हामी जाँदैनौँ। र अवस्था पनि आन्दोलनको हो। आन्दोलनकारीहरूले, आन्दोलनकारी जनताले अहिलेको अवस्थामा अधिकार लिनुहोस्, पदको प्राप्तिको लागि नजानुहोस् भन्ने प्रष्ट म्यान्डेट भएको कारणबाट उतातिर हामीले हेरेका नै छैनौँ। विगतमा तपाईँले हेर्नुभयो होला, हामीले अध्यक्ष र सभामुख र उपसभामुखको इलेक्सनमा पनि गएनौँ। त्यसै किसिमबाट यसमा पनि हामी भाग लिँदैनौँ।
अब हामी अन्तिमतिर छौँ र अन्तिममा भनिदिनुहोस्, अब हामी त सकेसम्म 2.5 महिना भइसक्यो, नागरिकहरूको छटपटाहट, उकुस मुकुस, हुन त तपाईँलाई पनि गाह्रो होला, हिँड्नको लागि पनि पेट्रोलियम पदार्थको समस्या होला, कसरी हिँडिरहनु भएको छ, कसरी मुभ गरिरहनु भएको छ, तराईको नागरिक अवस्था चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
होइन, सम्पूर्ण देश नै एउटा गम्भीर अवस्थामा छ। यहाँ त चुल्होमा मात्रै आन्दोलन पस्या छ भने आन्दोलनकारीहरू त घाममा बस्या छ, त्यत्रो टन्टलापुर घाममा पैदल हिँडेर आउँछन्, पैदल बस्या छ, दिनभरि नारा गर्छ, जुलुस गर्छ। उसलाई पनि डिजलको अभाव छ, पेट्रोलको अभाव छ, ग्यासको अभाव छ।
उता सीमाबाट आउँछ कि अलिअलि छिटपुट?
सबै ठाउँ त सीमासँग जोड्या होइन नि। सीमासँग जोडेको कुनै ठाउँ होला, त्यहाँ अलिकति एप्रोच बढी होला, तर सबै ठाउँ त जोडिराखेका त छैन। त्यस कारणले गर्दाखेरि फेरि सीमा भन्ने बित्तिकै त अर्को देश आउँछ नि, त्यहाँ पनि आफ्नो सीमाको सुरक्षामा एसएसबी छ, प्रहरी छ, त्यसको पनि लाउँदाखेरि लट्ठी खानुपर्ने, गाली खानुपर्ने अवस्थाहरू छैन, त्यति सजिलो छ। त्यस कारणले समग्र देश अहिले कठिन अवस्थामा छ, दुखद अवस्थामा छ। र मैले अघि नै भने यो अवस्थालाई सम्बोधन गर्ने जिम्मेवारी कसको हो त राज्यले हो। यत्रो आन्दोलन, यत्रो समय भइसकेपछि राज्यले केही बुझ्दै बुझेन, मधेसीलाई आजसम्म जनतै बुझेन। जब हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ नाकाबन्दीभन्दा पूर्व, मान्छे मार्ने काम मात्रै गरिराखेका थिए राज्य। कहिले बोलाए हामीलाई मान्छे मारिदिन्छु, तह लगाइदिन्छु यो मधेसीहरूलाई भने।
अहिले नाकाबन्दी गरिदिनु भयो तपाईँले, भारतले गरेको यो तपाईँले गरे हो नाकाबन्दी पनि?
नाकाबन्दी गर्दाखेरि अलिअलि तपाईँको भनाइअनुसार भारतले गरे, हामीले आफै गरेका छौँ। तपाईँले के के भन्नुहुन्छ? किनभने 30 वर्ष पञ्चायत व्यवस्था भारतलाई गाली गरेर चल्या हो। जब तानाशाह हुन्छ उसले राष्ट्रियताको अफिमको धुवाँ उडाउँछ। अहिले पनि त्यही गरिराखेको हो। यो भारतले के गरिदिया हो त? तपाईँ आफै भन्नुहुन्छ नेपालगञ्जबाट आयो, रानीबाट, विराटनगरबाट आयो,
वीरगञ्जबाट आउन सकेन होइन?
सकेन। तपाईँ आफै भन्नुहुन्छ जहाँ हामी पुग्दैनौँ त्यहाँ त लगाइराख्नु भएको छ नि, जहाँ पुग्छौँ त्यहाँ रोकिराखेका छौँ हामीले, जान दिँदैनौँ भनेको छौँ। फेरि भारतलाई गाली नगरिकन त यहाँ भातै पच्दैन, रुच्दै रुच्दैन, खाना नै रुच्दैन।
होइन, भारतको विज्ञप्ति, भारतको व्यवहार पनि त उस्तै छ नि होइन?
यो त विज्ञप्ति के भने मैले रोक्या छैन भन्नु के नजाइज हो? मधेसीहरूको जायज मुद्दा तिमीहरू सम्बोधन गर, मधेसीहरूलाई नमार भन्नु के नजाइज हो? के भन?
काहीँ न काहीँ तपाईँहरूको सेन्टिमेन्टलाई भारतले पनि समर्थन गरिरहेको छ।
तपाईँको सेन्टिमेन्टलाई गरेका छैन। आजसम्म तेल पाउनुभयो भने के कसको सेन्टिमेन्टलाई पाउनुभयो? तपाईँको पहाडमा भारतको कति लगानी छ त्यो सेन्टिमेन्ट हेर्नु पर्दैन। हाम्रो आन्दोलनलाई हामीलाई त गर्छ। हाम्रो कति इन्भेस्टर छ इन्डियामा? तपाईँको एउटा इन्भेस्टर छ, हाम्रो लाखौँ इन्भेस्टर बसिराखेका छ इन्डियामा। हाम्रो बहिनी छ, छोरी छ, फुफू छ। मलाई मार्नुहुन्छ भने उसलाई तकलिफ हुँदैन के हुन्छ?
त्यही भएर यस्तो भइरहेछ।
बिल्कुल त्यो त स्वाभाविक।
अब अन्तिममा हामी छौँ र अन्तिममा तपाईँले जति पनि चिन्ता गर्नुभएको छ, जति पनि आफ्नो भावनाहरू पोख्नु भएको छ, तपाईँहरूको यो वार्ताको श्रृङ्खला अरू नलम्बियोस्, नागरिकहरूले अरू पीडा नपाउन्, दुःख नपाउन्, छिटो वार्ता गरेर समाधान गरिदिनुहोस्, हाम्रो बिन्ती छ।
म तपाईँलाई एउटै कुरा भन्छु, यो नलायक सरकारलाई पनि बेला बेलामा सम्झाइदिनुहोस्, यो समस्या चाँडै समाधान हुन्छ।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
निश्चय पनि दर्शकहरू, वार्ताको श्रृङ्खलाहरू चलिरहेको छ र यो वार्ताको श्रृङ्खला तत्काल टुङ्गोमा पुग्न जरुरी छ, जसले देश आक्रान्त भएको छ र यो आक्रान्तबाट मुक्ति दिलाउन जरुरी छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।